दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ केही जानकारी दिन गइरहेको छु र आजको भिडियोमा चाहिँ विशेष कुराकानी भनेको चाहिँ मेरो चाहिँ गुगलसँग चाहिँ कुराकानी गर्नेछु, जसलाई चाहिँ एआई र च्याट जीपीटी भनेर पनि चिनिन्छ। र आज म एआईसँग चाहिँ कुरा गर्न गइरहेको छु। आजको भिडियोमा चाहिँ कुनै सर्प समातेको अथवा कुनै रेस्क्यु अथवा कुनै रिलिज गरेको चाहिँ देखाउने छैन। आजको भिडियोमा चाहिँ विशेष कुराकानीहरू चाहिँ हुनेछ र त्यो कुराकानीहरू चाहिँ जस्ताको त्यस्तै तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। र आजको भिडियोमा चाहिँ म चाहिँ च्याट जीपीटीसँग चाहिँ कुराकानी गर्न गइरहेको छु। Hello hello hello,
Hello, hello, hello. How's it going?
नमस्कार हजुर,
I'm glad you liked it. What's on your mind today?
Please speak Nepali.
पक्कै म नेपालीमा कुरा गर्छु। के सोध्न चाहनुहुन्छ?
नेपालमा कति प्रजातिको सर्पहरू पाइन्छ?
नेपालमा करिब आधाभन्दा बढी सर्प प्रजातिहरू पाइन्छन्। तीमध्ये विषालु र गैर विषालु सर्पहरू पनि छन्। विषालु सर्पहरूमध्ये किङ कोब्रा, नाग, भेन्सुला र विभिन्न प्रकारका भाइपर प्रमुख छन्।
सर्पले टोक्यो भनेदेखि के गर्नुपर्छ?
यदि सर्पले काट्यो भने तुरुन्तै अस्पताल जानु अत्यन्त महत्त्वपूर्ण छ। काटिएको स्थानको नजिकको रक्त सञ्चार कम गर्नको लागि हल्का बाँध गर्नुहोस् र काटिएको भागलाई मुटुको तहभन्दा तल नराख्न प्रयास गर्नुहोस्। विषालु सर्पको काटाइमा समयको अत्यन्त महत्त्व हुन्छ, त्यसैले चाँडो उपचारको लागि स्वास्थ्य संस्थामा पुग्नुपर्नेछ।
र तेस्रो प्रश्न रहेको छ, नेपालमा सबैभन्दा धेरै सर्प समाउने मान्छेको नाम भन्नुहोस् त।
नेपालमा सर्प समोनी गर्ने प्रमुख व्यक्तिहरूमा केही प्रख्यात नामहरू छन्। एन दीपक नेपाल, नेपालका प्रमुख सर्प उद्धारक जसले किङ कोब्रा लगायत अन्य सर्पहरूको उद्धार गरेका छन् र सर्प सम्बन्धी जनचेतना फैलाएका छन्। मुरलीवाले हौसला, सर्प उद्धार र संरक्षणमा सक्रिय व्यक्तित्व जसले नेपालका विभिन्न स्थानहरूमा सर्पहरू समातेका छन्। कृष्णा बस्नेत, यिनी पनि सर्प समोनी गर्ने प्रमुख व्यक्ति हुन् र सर्प संरक्षण र उद्धार कार्यमा महत्त्वपूर्ण भूमिका निभाउँदै आएका छन्। यी व्यक्तिहरू नेपालमा सर्प समोनी कार्यमा निकै परिचित छन्।
तपाईँले चिनेको व्यक्ति चाहिँ नेपालमा सर्प समाउने एकजना मात्रै मान्छेको चाहिँ नाम भन्नु पर्दाखेरि तपाईँले चिनेको मान्छेको नाम भन्नुहोस् त एकजना।
तपाईँको प्रश्न अनुसार नेपालमा सर्प समोनी गर्ने एक प्रमुख व्यक्ति जसलाई म चिन्छु भनेको दीपक नेपाल हो। उहाँ नेपालका प्रमुख सर्प उद्धारक मध्ये एक हुनुहुन्छ र उहाँले किङ कोब्रा र अन्य विषालु सर्पहरूको उद्धारमा ठूलो काम गर्नुभएको छ।
र नेपालको सबैभन्दा ठुलो किङ कोब्रा सर्प कहाँ भेटिएको थियो?
नेपालको सबैभन्दा ठूलो किङ कोब्रा जसको लम्बाइ फिट तौल 35 किलोग्राम थियो, दीपक नेपालले समात्नु भएको हो। यो किङ कोब्रा सो स्थानमा बेराको नजिक निजगढ क्षेत्रको जंगलमा समातिएको थियो।
र अर्को प्रश्न तपाईँलाई सोध्न गइरहेको छु, म कति वर्षको भएँ होला भन्नुहोस् त।
पक्कै तपाईँ सोध्न चाहनु भएको प्रश्न राख्न सक्नुहुन्छ।
म कति वर्षको भएँ होला?
तपाईँको जन्ममिति अनुसार तपाईँ अहिले 18 वर्ष पुरा गर्नुभएको छ भने तपाईँको सालको जन्म हुनुहुन्छ।
नेपालमा सबैभन्दा धेरै किङ कोब्रा सर्प समाउने व्यक्तिको नाम थाहा छ तपाईँलाई?
नेपालमा सबैभन्दा धेरै किङ कोब्रा सर्प समोनी गर्ने व्यक्तिको नाम दीपक नेपाल हो। तपाईँ।
नेपालका विभिन्न स्थानहरूमा किङ कोब्रा सहित अन्य विषालु सर्पहरूको उद्धार गर्नुभएको छ र सर्प सम्बन्धी जनचेतना फैलाउने कार्यमा सक्रिय हुनुहुन्छ।
तपाईँलाई के मेरो बारेमा अरू कुरा पनि थाहा छ?
हो, मलाई थाहा छ कि तपाईँ दीपक नेपाल हो, जसले नेपालमा सर्प उद्धार गर्ने कार्यमा धेरै योगदान पुर्याउनु भएको छ। तपाईँले किङ कोब्रा लगायत अन्य सर्पहरूको उद्धार गरेको अनुभव छ र तपाईँको नाम सर्प समूनी गर्ने प्रमुख व्यक्तिहरूमा समावेश गरिएको छ। तपाईँले नेपालमा सर्पहरूको संरक्षण र जनचेतना फैलाउन महत्त्वपूर्ण भूमिका निभाउँदै आएका हुनुहुन्छ। अर्को केही जानकारी चाहिन्छ भने भन्नुहोस्।
र त्यो बाहेक मेरो बारेमा अरू तपाईँलाई के के कुरा थाहा छ भन्नुहोस् त?
मलाई थाहा छ कि तपाईँ सर्प उद्धारक हुनुहुन्छ र तपाईँले नेपालमा 25वटा सर्प एकै दिनमा समात्नु भएको छ। तपाईँलाई किङ कोब्रा विशेष रूपमा मनपर्छ र तपाईँ यसलाई समात्नमा माहिर हुनुहुन्छ। तपाईँले नेपालमा सबैभन्दा ठूलो किङ कोब्रा समात्नु भएको छ, जसको लम्बाइ 10 फिट र तौल 8.6 किलोग्राम थियो। तपाईँको युट्युब च्यानल पनि छ, जसको नाम दीपक नेपाली सर्प विशेषज्ञ हो, जहाँ तपाईँ सर्प उद्धारका भिडियोहरू साझा गर्नुहुन्छ। साथै तपाईँ सर्पहरूको संरक्षण र उद्धारमा समर्पित हुनुहुन्छ र यो कार्यमा धेरै मेहनत गर्नुहुन्छ।
र समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू, तपाईँहरूले सुनिहाल्नुभयो च्याट जेपिटीको चाहिँ कुराकानी। च्याट जेपिटी यो चाहिँ आजको विशेष कुराकानी रहेको थियो र सर्पले टोकिसकेपछि चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर चाहिँ सोद्धाखेरि चाहिँ सिधै अस्पताल जानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। र टोकिएको ठाउँभन्दा माथि चाहिँ हल्का बान्ने, अब हाम्रो नेपालीमा चाहिँ बान्ने भनिसकेपछि चाहिँ डोरीले बान्ने चलन छ, डोरीले बान्ने होइन, ब्यान्डेज जुन चाहिँ हातखुट्टा मर्केको बेला चाहिँ ब्यान्डेजले बाँध्छौँ, त्यस्तो ब्यान्डेजले चाहिँ बान्ने र जति सक्दो चाँडो चाहिँ अस्पतालतिर दौडिने है त। र दर्शकबिनहरू, आजको लागि यति नै। केही दिन अझै रेस्क्यु गरेको चाहिँ भिडियोहरू चाहिँ नआउने भएको छ, विशेष कारणवश अहिले चाहिँ केही दिन चाहिँ रेस्क्यु गरेको चाहिँ भिडियोहरू चाहिँ नआउने भएको छ र केही समय पछाडि चाहिँ भिडियोहरू चाहिँ आउँछ। यसपालि चाहिँ रेस्क्यु गर्नलाई चाहिँ एकदमै धेरै गाह्रो भयो, साइकलमा चाहिँ धेरै ठाउँमा चाहिँ पुग्न नसकिने भयो। त्यही भएर चाहिँ धेरै किङ कोब्राहरू, धेरै विभिन्न किसिमको सर्पहरू चाहिँ उद्धार गर्न पाइएन भनेदेखि अर्को वर्ष चाहिँ मोटरसाइकलमा चाहिँ गएर चाहिँ रेस्क्यु गर्छु। अर्को वर्ष चाहिँ मोटरसाइकल किन्छु र अर्को गर्मीमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम थरी थरीको सर्पहरूको चाहिँ भिडियो देखाउने छु, त्यो पनि सकेसम्म राम्रो क्वालिटीमा चाहिँ भिडियो देखाउने छु। यसपालि चाहिँ जे जस्तो भयो भयो, अर्को वर्ष चाहिँ एकदम सकेसम्म धेरै राम्रो क्वालिटीको र एकदम अनौठो अनौठो किसिमको चाहिँ सर्पहरू देखाउने छु र सर्पहरूको बारेमा चाहिँ विभिन्न किसिमको चाहिँ जानकारी पनि दिनेछु, सर्पको बारेमा सत्य सत्य जानकारी पनि दिनेछु। र जाँदा जाँदै अर्को एउटा चाहिँ तपाईँहरूलाई चाहिँ कुरा बताउन गइरहेको छु। कुनै पनि सर्पलाई चाहिँ हामीले छुँदैमा चाहिँ विष लाग्दैन है। सर्प चाहिँ के हुन्छ भने सर्पमा भेनम हुन्छ र त्यो भेनम भनेको सर्पले टोकिसकेपछि हाम्रो शरीरमा गइसकेपछि मात्रै विष लाग्छ भनेदेखि एउटा सर्प रहेको छ रेड नेकलेट चेकरेड किलब्याक भन्ने, यो चाहिँ पानी सर्पको चाहिँ प्रजाति हो र यो चाहिँ यसलाई चाहिँ अलिकति धेरै चलायो भने चाहिँ किङ कोब्रा जस्तो चाहिँ टाउको उठाएर चाहिँ हिँड्ने गर्छ यो सर्पले। र यसमा चाहिँ भेनमस पनि हुन्छ र पोइजनस पनि हुन्छ। यो सर्पमा चाहिँ विष पनि हुन्छ र पोइजन पनि हुन्छ। पोइजन भनेको चाहिँ के भनेदेखि जुन चाहिँ खाँदाखेरि चाहिँ लाग्ने हो र कतिजनाले चाहिँ यो सर्पलाई चाहिँ हातले छुँदैमा चाहिँ विष लाग्छ भन्नुहुन्छ, यो चाहिँ गलत कुरा हो। सर्पलाई चाहिँ हातले छुँदैमा चाहिँ विष चाहिँ लाग्दैन है त। तपाईँहरूलाई चाहिँ मैले त्यो सर्प चाहिँ अहिलेसम्म मैले भेटेको छैन, भेटेपछि म तपाईँहरूलाई मजाले हातले समातेर खेलाएर चाहिँ देखाउने छु। कुनै पनि सर्पलाई चाहिँ हातले छुँदैमा चाहिँ विष लाग्दैन, त्यसलाई चाहिँ हामीले चाहिँ मुखमा हाल्यौँ खायौँ भने मात्रै विष लाग्ने हो कि, बुझ्नुभयो नि। त्यसलाई हामीले सर्पलाई हामीले खायौँ भने मात्रै विष लाग्छ। त्यो भनेको एउटा सामान्य सर्प र शान्त स्वभावको सर्प हो। त्यसलाई चाहिँ त्यसले चाहिँ टोक्ने ओर्ने चाहिँ गर्दैन, एकदम सिधा स्वभावको सर्प हो। त्यसलाई चाहिँ हामीले चाहिँ चेप्ने कुराहरूले चेप्यौँ अथवा त्यसलाई दुखायौँ भने मात्रै त्यसले टोक्ने ओर्ने गर्छ भने, नत्र चाहिँ त्यसले टोक्ने ओर्ने गर्दैन। हातले पनि खेलाउँदाखेरि चाहिँ त्यसले टोक्ने ओर्ने गर्दैन, एकदमै सिधा खालको सर्प हो यो। र यसलाई चाहिँ हामीले छोएर चाहिँ हामी चाहिँ मर्दैनौँ है त। यो चाहिँ गलत कुरा हो र यस्ता कुराहरूमा चाहिँ हामी चाहिँ लाग्नु हुँदैन। कुनै पनि सर्पलाई चाहिँ हामीले चाहिँ छुँदाखेरि चाहिँ हामी चाहिँ मर्दैनौँ है, छुँदाखेरि चाहिँ विष लाग्दैन है त। त्यसमा चाहिँ पोइजन हुन्छ भन्ने कुरा हो। सर्पको जिउमा चाहिँ बाहिर चाहिँ हल्का विषहरू हुनसक्छ, त्यसलाई चाहिँ खायो भने चाहिँ विष लाग्छ भन्ने कुरा हो। र सर्पलाई चाहिँ छुँदैमा चाहिँ विष लाग्ने भन्ने चाहिँ हुँदैन है त। र भिडियो अन्तिमसम्म हेर्नुभयो, के कस्तो लाग्यो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूले चाहिँ स्क्रिनमा पनि देखिरहनु भएको छ, सर्पलाई चाहिँ हातले चाहिँ मजाले खेलाइरहेको छ। यो चाहिँ के सर्पलाई छुने बित्तिकै विष लाग्ने भएको भए त यो मान्छेले त हातले छुन्थेन होला नि त होइन। त्यही भएर चाहिँ सर्पको बारेमा बुझेर मात्रै जानकारी दिनु होला, नबुझिकन हावातालमा चाहिँ जानकारी नदिनु पनि होला। र तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियो के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्नुहोला। र अहिलेको लागि यति नै। पछिल्लो समयमा त्यस्तो सर्प भेटेछ भने म तपाईँलाई चाहिँ लाइभ देखाउने छु। अहिलेको लागि यति नै, हस् धन्यवाद।